संसारको रीत यस्तै।
सर्वदा साहित्य सङ्गमका सचिव भीम पर्जोल।
जसलाई आवाज सुनाउनु पनि छैन।
श्रद्धेय प्रेम प्रकाश मल्लज्यूलाई हार्दिक श्रद्धा सुमन र यस कार्यक्रममा सम्मानित हुनुहुने अग्रज र सम्मानित स्रष्टाहरूलाई हार्दिक बधाई। कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै, कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै, कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। मान्छे आज मान्छेलाई विश्वास गर्न छोडिसक्यो, विश्वास गर्न छोडिसक्यो, मान्छे आज मान्छेलाई, मान्छे आज मान्छेलाई विश्वास गर्न छोडिसक्यो, पत्थरलाई पूजा गर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै, कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। स्वादिष्ट ती परिकार नरुचेरै फाल्छ कोही, स्वादिष्ट ती परिकार नरुचेरै फाल्छ कोही, नरुचेरै फाल्छ कोही, स्वादिष्ट ती परिकार, स्वादिष्ट ती परिकार नरुचेरै फाल्छ कोही, भोक पिउँदै पेट भर्छ संसारको रीत यस्तै, कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। हृदयको मुहान सुके खडेरीले आगो बल्दा, हृदयको मुहान सुके खडेरीले आगो बल्दा, खडेरीले आगो बल्दा, खडेरीले आगो बल्दा, हृदयको मुहान सुके खडेरीले आगो बल्दा, नयनबाट झरी पर्छ संसारको रीत यस्तै, कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै, धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै।
एउटा मानवले अर्को मानवलाई कहाँनिर गिराउँ, कहाँनिर अपमान गरौँ भन्दै हिँड्छ। अहिलेको जमाना यो अवस्थामा पुगिसक्यो। यो बोलको मिठो गीतको लागि धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्व देवकी निरौलालाई। अब भने हामी बल्ल अन्तिम रचनामा प्रवेश गर्दैछौँ रचना वाचनमा। सर्वदा साहित्य सङ्गमका सचिव भीम पर्जोलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई आफ्नो रचना वाचनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक अभिवादन गर्दछु र प्रेमप्रकाश मल्लप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र मेरो कविता ऊ किन यहाँ छ शीर्षकको कविता छ। यो कविता वाचन गर्न चाहन्छु। चक्राकार परिस्थितिको प्राकृतिक चक्रमा अनुकूलित, चक्राकार परिस्थितिको प्राकृतिक चक्रमा अनुकूलित जिउने प्रण गर्छ स्वस्वरूप। चक्राकार परिस्थितिको प्राकृतिक चक्रमा अनुकूलित जिउने प्रण गर्छ स्वस्वरूप, निर्बल तर बलवान, निर्बल तर बलवान, पत्थर बनेर यायावर बेवाक ठुलो जमातमा उपस्थितिबाट उल्ट्याएर वा चहार्नुपर्ने अनेकौं छिद्रहरू, जसलाई आवाज सुनाउनु पनि छैन, जसको आवाज अरूको परिवर्तन बोल्छ वा बोल्दैन, कसलाई हेक्का कसलाई छ, शक्ति, सत्ता वा सत्य। जसलाई आवाज सुनाउनु पनि छैन, जसको आवाजले अरूको परिवर्तन बोल्छ वा बोल्दैन, हेक्का कसलाई छ, शक्ति, सत्ता वा सत्य, कोसौँ टाढासम्म पगरी गुथ्न नपर्ने, उसलाई मोलमोलाई गर्न पर्दैन, ऊ किन छ? निर्बल मिचेर बलवान बन्ने घात प्रतिघात र द्वन्द्व शक्ति प्राप्तिलाई व्यक्ति, कबिला, दैवी समूह, ओहो सत्ता शक्तिको साझेदार। निर्बल मिचिने अनेकौं क्रीडाहरू कसले बोल्छ उसका लागि, कसले बोल्छ उसका लागि शक्तिमान मुखदर्शक बनेको धर्मराज अधर्मसित मितेरी गाँसेर ज्ञानीको ज्ञान उपहास गरेपछि अन्यायका विरोधी हिमायती बनेको ओ यो सत्ताका द्रोणहरू हो, यो सत्ताका द्रोणहरू हो, ओ यो समयका विदुरहरू हो, यो न्यायका रक्षकहरू हो भन जसलाई कुनै शक्ति मोह छैन। जिउनु प्राकृतिक कर्म ठान्ने, कर्मको नियम अनुकूल अन्य नीति अधीनस्थ भई चल्ने, भक्ष्य मात्र भक्षण गर्ने, कसैको ओतमा नबस्ने, रङको पहिचानमा नचुक्ने, रङको पहिचानमा नचुक्ने, भनौँ कालो कालै छ र रातो रातै देख्ने, उसले आँखा चिम्लाउँदैन, आफ्नो पराई छुट्याउनै नपर्ने, सबै एक समान बाँच्ने प्रण गरेको, तर पनि किन ऊ यो देशमा छ? निरन्तर चलिरहने कर्मवीर पाइला निष्काम बढाउँछ, अपरिगृह पाप मान्छ, सो खोजमा लागिरहने, स्वजन सर्वजन हिताय मन्त्र जपेर कर्म गर्ने जमातको ऊ न कुनै ओतमा न कुनै प्रति ओतप्रोत छ, न आशा राख्छ न निराश बन्छ, बगाइरहन्छ पसिना, गरिरहन्छ कर्म, जसलाई जहाँ मिल्काए पनि उस्तै हुन्छ, उसलाई जहाँ मिल्काए पनि उस्तै हुन्छ, ऊ कुनै सीमा रेखाभित्र पर्दैन, बाहिर सधैँ बाहिर, जुन गोलार्धमा हुत्याए पनि त्यही रहने ऊ यहाँ किन छ? जुन गोलार्धमा हुत्याए पनि त्यही रहने ऊ यहाँ किन छ? यो सत्ताका अनुयायी वा अवसानमा सिन्दुर जात्रा गर्ने बताइदिनुहोस्, के ऊ यहीँ रहन ठिक मान्छ? किन ऊ यहाँ छ? धन्यवाद।